सन्तोष सेनको निर्देशन र आशु सेनको ब्यानरमा आउन लागेको बहुप्रतीक्षित चलचित्रको केही पोस्टरहरूको झलक र सुटिङको रौनकले सम्पूर्ण नेपाली चलचित्र व्यवसायी तथा दर्शकहरूको चलचित्रको विषयलाई लिएर एउटा छुट्टै किसिमको चहल पहल भएको देखिन्छ। नहोस् पनि किन, किनकि उक्त चलचित्रमा समीर भट्ट, जसले पहिलो चलचित्र बाह्र गाउँबाट नै इतिहास बनाएका छन् र उनको यो दोस्रो चलचित्र, त्यसमाथि सन्तोष सेनसँगको कोलाबोरेसन। सन्तोष सेन यस्ता निर्देशक तथा निर्माता हुनुहुन्छ, उहाँले कसैलाई हातमा लिन साथ एउटा छुट्टै पहिचान हुन्छ। तर यो चोटि भने सेनलाई अलि बढी च्यालेन्ज हुनेवाला छ, किनकि समीर भट्ट एउटा यस्तो नाम भइसकेको छ, क्रेज भइसकेको छ, ब्रान्ड भइसकेको छ। उनलाई अब कसरी अर्को लेभलमा लाने भन्ने कुराको एकदमै च्यालेन्ज देखिन्छ। चलचित्र दशैंको फुलपातीमा प्रदर्शनमा आउने भएको छ भने यति बेला यो चलचित्रको सुटिङ सकिसकेको र पोस्ट प्रोडक्सनको काम भने भइरहेको छ। चलचित्रको टिमले आमा औँसीको अवसर पारेर दुईवटा पोस्टरहरू सार्वजनिक पनि गरेको छ, जहाँ लेखिएको छ, आमा रोइन् भने अब कोही पनि हाँस्ने छैन, आमाको लागि यो ज्यान बलिदान। ओ my God, साँच्चै नै अद्भुत छ, अद्भुत छ। र अर्को पोस्टर जहाँ रगतमय अवस्थामा हातमा हतियार लिएको देखाइएको छ, साथमा एउटा खुसीको खबर पनि छोडिएको छ। लेखिएको छ, अ ग्लिम्प्स अन वैशाख 17, अर्थात् वैशाख 17 गते यो चलचित्रले केही न केही हामीलाई खुसीको खबर पक्कै पनि दिनेवाला छ, जसको लागि हामी एकदमै धेरै प्रतीक्षामा छौँ। चलचित्रको टिमलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। जस्तो हाइप बनेको छ त्यो अनुसारको पक्कै पनि केही विशेष कोसेलीहरू प्रस्तुत गराउनुहुनेछ। अहिलेको लागि भने यति नै। वैशाख 17 सँगै हामी नयाँ खबर लिएर हजुरहरूसँग पक्कै पनि जोडिनेछौँ। सब्सक्राइब गरिदिनु होला च्यानललाई। अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। नमस्कार।